साथीहरु नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसरमा फेरि आज नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेको छु। आज मसँग छ एकदम नयाँ आइटमको खानेकुराहरू। म चाहिँ हप्तामा बेला बेलामा चाहिँ मुकबाङ भिडियोहरू तपाईहरुको माझ लिएर आउने गर्छु। आजको मुकबाङमा चाहिँ मसँग के के रहेको छ तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, तैपनि म तपाईहरुलाई भन्न चाहन्छु। आज छ मसँग यो भुइँकटर, अहिले सिजनको फलफुल हो। अनि त्यसै गरी एकदमै लोकल काँक्रो छ, एकदमै मुखमा पानी आइसक्यो। अनि त्यसै गरी एकदम सिजनेबल फलफुल हो यो पनि, ड्रागन छ। त्यसै गरी स्याउ मसँग, केरा, अनि त्यसपछि यो काँक्रो खानको लागि चाहिँ एकदमै हरियो खुर्सानी चाहिँ मैले पिरो हुने गरी कुटेको छु। अब यसलाई म लगाएर खाँदैछु। सुरु ढिला नगरिकन म खान सुरु गर्दछु। र मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र सधैँ जोडिनु होला यस्तै नयाँ नयाँ रमाइलो भिडियोहरू हेर्नको लागि। भन्दै अब म ढिलो नगरिकन खान सुरु गर्छु। सबैभन्दा पहिला चाहिँ म के गर्छु भने यो लोकल काँक्रोमा चाहिँ नुन खुर्सानी लाएर ट्याक्क लाएर, अब होइन नुन खुर्सानी यहाँ छ, अब चाहिँ यहाँ ट्याक्क म नुन खुर्सानी दल्छु अनि त्यसै गरी खान सुरु गर्छु है त। आहा, ओहो, खुर्सानीको राग त यहाँ नाकसम्म। अब नुन खुर्सानी दलिसक्यो, अब खान सुरु गर्छ है त। बाफ्रे बाप, बहुत झड्का लाग्दो। लोकल काँक्रो भनेको लोकलै हुँदो रहेछ क्या, यस्तो टेस्टी। अब केरा सुरु गर्छु सेकेन्डमा, लोकल केरा असाध्यै टेस्टी गुलियो। मसँग चाहिँ यहाँनिर अलिक ठुल्ठुलो पिस भएकोलाई टुक्राउन सानो चक्कु पनि व्यवस्था गरेको छु। यहाँ टुक्राउनको लागि चाहिँ स्ल्याड पनि व्यवस्था गरेको छु, चपिङ बोर्ड। अब यहाँनिर ट्याक्क लाएर यहाँनिर वेस्ट कुराहरू काट्दै खाने हो यसरी। स्याउ त लास्टै टेस्टी रहेछ। अब म कटर पनि सुरु गर्छु। यो सिँगै मैले चट्ट काटेर तासेको। अब म यसलाई टुक्राउँछु। टुक्राउनको लागि मसँग यहाँ हतियार पनि छ। यसलाई मैले 4 पिस बनाइसकेको छु। अब फेरि यसलाई सानो चक्कुले यो भित्रको खान नमिल्ने कुरा चाहिँ म काटेर फाल्छु। हेर्नुहोस् है त। अर्को नेक्स्ट पिस मेरो कटर सुरु गर्दैछु।
भिडियो रेकर्ड। किन?
आहा, अब नेक्स्ट काँक्रो। यहाँ नुन खुर्सानी छ मसँग। अब नुन खुर्सानी दलेर च्याट्ट लाएर हैन, यो लोकल काँक्रोमा नुन खुर्सानी दलेर। साथीहरू तपाईहरु यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईहरुको मुखमा पनि पानी आयो होला। आए पनि टेन्सन नगर्नुस्, काँक्रो ल्याएर तपाईहरु पनि खानु होला यसरी। कस्तो रसिलो। ड्रागन, वाह। त्यसपछि नास्पति, यो चाहिँ चाइनिज नास्पति भन्छन् हैन। यो चाहिँ हाम्रो होम प्रोडक्ट होइन, फेरि यो चाहिँ बजारबाट किनेर ल्याएको हो। नुन खुर्सानी चाहिँ आफ्नो आवश्यकता अनुसार दल्दै खाँदैछु। हरियो खुर्सानीको त बाख्नै मिठो क्या।
कटहर चाहिँ लास्टै रसिलो क्या। जुम्ला केरा परेछ। जुम्ला केरा खाने मान्छेले चाहिँ जुम्ला बच्चा पाउँछ भन्छ होइन। अब मेरो पाइसक्यो, पाउँदैन पाउँदैन भन्दा डर छैन मलाई। अब लास्ट कोसा केरा छ, यसलाई पनि म भ्याइहाल्छु। फाइनली गाइजहरू, मैले चाहिँ सबै यहाँ मैले राखेको खानेकुराहरू त सबै तपाईँहरूको अगाडि नै मैले सबै खाएर भ्याइसकेँ। अब यो एउटा कटहर चाहिँ मैले खान सकिनँ, एकदमै मैले सकिनँ, यो चाहिँ मलाई बढी भयो।
ओनेस्टली म स्वीकार्न चाहन्छु, यो मैले खान सकिनँ। आजको मैले मेरो मुखबाङमा चाहिँ एउटा कटहर चाहिँ मैले बढी काटेको रहेछु, तर मैले चाहिँ यो कटहर पनि खाइसक्छु भनेर आँटेर काटेको थिएँ गाइजहरू, खान सकिनँ, त्यसको लागि एक्सट्रिमली सरी भन्दै अब यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला ताकि नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा सबैभन्दा पहिला पुगोस्। यस्तै रमाइलो भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसै गरी भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु, तपाईँको माया साथ सपोर्टले गर्दा आज हामी यहाँसम्म पुगेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जोडिनु होला भन्दै आजको लागि भिडियो यति नै बाई बाई गर्न चाहन्छु।